हेलो साथीहरु नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ अल गोर्खाली टिभी। आज पनि म तपाईहरु समक्ष आएको छु नयाँ भिडियो लिएर। आजको भिडियो धेरै नै इम्पोर्टेन्ट छ तपाईहरुको लागि। आज म जो इकामाको बारेमा तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। साउदी अरबमा एउटा नयाँ कानुन लन्च हुँदैछ। त्यो तपाईहरुले जो आफ्नो साथमा इकामा लिएर कोही बेलामा तपाईले बिर्सेर बाहिर जानुहुन्छ भने त्यसमा केही फरक पर्दैन। त्यो डिजिटल सिस्टम भएको छ इकामा अहिले, यसको बारेमा तपाईलाई जानकारी गराउन गइरहेको छु। र अर्को विषय, इकामा कति महिनाको बन्छ। अब जो साउदी अरब आउँछ उहाँको इकामा पहिला एक सालको बन्थ्यो, एक सालभरि पैसा तिर्न पर्थ्यो। पहिला पैसा तिर्ने मात्रै इकामा बन्थ्यो भने अहिले 3 महिनाको पनि बन्छ, 2 महिनाको, जति महिनाको बनाउन चाहन्छ त्यति महिनाको पनि इकामा बन्ने भएको छ। र यसको बारेमा तपाईँलाई म जानकारी गराउन गइरहेको छु। छोटो विषयमा, भिडियो धेरै छोटो हुनेछ तपाईँहरूको लागि, तर धेरै नै इम्पोर्टेन्ट छ भिडियो आज। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला तपाईँले। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब सँगै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। म यस्तै खालको भिडियो लिएर तपाईँहरू समक्ष आइरहनेछु। ढिलो नगरिकन म आज यो विषयवस्तुतर्फ नै जान चाहन्छु तपाईँहरूलाई। साउदी जवाजातको तर्फबाट एउटा नयाँ अपडेट आएको छ, त्यो अपडेट तपाईँहरू समक्ष म सेयर गर्न चाहन्छु। साउदी अरबमा डिजिटल अकामाको लन्च भएको छ, जो तपाईँले एप्सर एकाउन्टको माध्यमबाट यसलाई युज गर्न सक्नुहुनेछ। जो तपाईँहरूसँग एक एप्सर एकाउन्ट छ भने एप्सर एकाउन्टबाट तपाईँले जो यसलाई युज गर्न सक्नुहुनेछ। तपाईँहरूमा स्क्रिनसट पनि देखाउनेछु। जुन तपाईँले आफ्नो मोबाइलमा एप्सर एकाउन्ट बनाइसकेपछि तपाईँले त्यसमा गएर जुन सेटिङ एक्टिभेट गराउनुपर्छ, तपाईँले त्यसमा गएर एक्टिभेट गराउनुपर्छ। जो अहिलेको चाहिँ नयाँ डिजिटल सिस्टम एक्टिभेट गराएपछि तपाईँले कतै आफूले इकामा छोडेर जानुभएको छ भने, रुममा कहीँ भुलेर जानुभएको छ भने, या तपाईँहरूलाई कहीँ जवाजात कुनै पुलिसले तपाईँहरूलाई समायो भने तपाईँले त्यो स्क्यान गरेर तपाईँहरूको स्क्यान गरेर हेरिसकेपछि तपाईँहरूको फुल अपडेट इकामाको जुन कहाँ काम गर्नुहुन्छ, तपाईँ कुन कन्ट्रीको मान्छे हो र तपाईँले के काम गर्नुहुन्छ बारेमा पुरै अपडेट पाउन सक्नुहुनेछ। त्यसको बारेमा पुरै अपडेट हुनेछ कि स्क्यान गरेर हेरिसकेपछि जवाजात पुलिस जुनसुकैले समाए पनि जो त्यसको स्क्यान गरेर हेरिसकेपछि यसको बारेमा पुरै जानकारी उहाँहरूलाई हुनेछ र उहाँहरूले तपाईँलाई समाउने छैन। र यसरी जानुभयो भने तपाईँले केही गर्नु पऱ्यो भने, केही काम आएर इकामाको जरुरत पऱ्यो भने स्क्यानको माध्यमबाट तपाईँहरूको फुल अपडेट पाउन सक्नेछ। अर्को विषय के छ भने पहिला साउदी अरबमा जो आउँथ्यो इकामा एक सालको बन्थ्यो भने अहिले 5 सालको पनि इकामा बनेको छ। त्यो हर साल सालमा गएर कम्पनीले रेनो गराउनु पर्छ। र अहिले चाहिँ के सिस्टम भएको छ भने नयाँ सिस्टम, जो साउदी अरबमा आउनुहुन्छ, जो साउदी अरबमा हुनुहुन्छ उहाँहरूले चाहिँ इकामा महँगो पऱ्यो भने या इकामा जो महँगो हुन्छ, कति हजार पर्छ, हजार जति पनि इकामाको दाम छ, रेट छ, त्यही अनुसार नै अहिले चाहिँ के छ भने इकामा तपाईँले जति महिनाको पनि बनाउन सक्नुहुनेछ। 3 महिनाको इकामा बनाउन सक्नुहुनेछ, 4 महिनाको इकामा बनाउन सक्नुहुनेछ, 5 महिनाको इकामा, र त्यसको लागि त्यही अनुसार पैसा पनि पर्नेछ तपाईँहरूलाई। एक सालको इकामा बन्थ्यो र तपाईँले एक सालको इकामाको पैसा भरिसकेपछि मात्रै इकामा रेनोवल हुन्थ्यो। र अहिले जुन तपाईँले जति महिनाको पनि इकामा रेनोवल गर्न सक्नुहुनेछ, 3 महिना, 2 महिना, 4 महिना, जति महिनाको पनि इकामा रेनोवल गरेर आफ्नो इकामा बनाउन सक्नुहुनेछ चाहनुहुन्छ भने। र त्यो त अब कम्पनीले बनाउने कुरा हो, कम्पनीले कति महिना के बनाइन्छ। मैले यसको बारेमा तपाईँलाई फुल जानकारी दिएँ। साउदी अरबमा डिजिटल इकामाको रुल, नयाँ रुल आएको छ, त्यो रुल लन्च भइसकेको छ जो जवाजातको तर्फबाट। यसको बारेमा तपाईँलाई मैले अपडेट गराएँ। त्यो तपाईँले एप्सर एकाउन्ट तपाईँले डाउनलोड गर्न पर्ने हुन्छ मोबाइलमा। एप्सर एकाउन्ट डाउनलोड गरिसकेपछि तपाईँले जो एप्सरको जो कुनै मार्केटमा लगेर कुनै मार्केटमा एप्सरको जो फिङ्गर भस्मा भन्छ साउदी अरबमा त्यो राखेको हुन्छ एउटा मेसिन, त्यसमा गएर तपाईँले जो आफ्नो फिङ्गर दिएर आउनुपर्ने हुन्छ। फिङ्गर दिएर आइसकेपछि तपाईँले आफ्नो एप्सर एकाउन्ट एक्टिभेट हुन्छ। एप्सर एक्टिभेट भइसकेपछि तपाईँहरूले एप्सर एकाउन्ट खोल्न सक्नुहुनेछ र एप्सर एकाउन्ट क्रिएट गरिसकेपछि तपाईँले सहज तरिकासँग आफ्नो डिजिटल इकामा युज गर्न सक्नुहुनेछ। कस्तो साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो? आजको भिडियो यतिकै, म नेक्स्ट भिडियो भोलि लिएर आउनेछु। भिडियो आजको लागि यतिकै एन्ड गर्छु। हस् त नमस्ते, जय नेपाल। भिडियो हेर्दै गर्नु होला तपाईँले मनमा लागेको कमेन्टहरू तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नु, म भिडियो बनाएर तपाईँहरू समक्ष लिएर आउनेछु। धेरै साथीहरू गुनासो छ, म त्यो गुनासोलाई बिस्तारै क्रमशः उठाउने कोसिस गर्नेछु। हस् त नमस्ते, जय नेपाल।